यो चाहिँ प्रोजेक्ट खुसी किन भयो भन्दाखेरि चाहिँ त्यहाँको नानीहरू, स्कुले नानीहरू मात्र नभएर सम्पूर्ण नानी केटाकेटीहरूको लागि हामीले सोचेको छौँ। अब कसरी काम गर्ने भन्ने कुरामा चाहिँ म जहिले पनि सिस्टमेटिक तरिकाले र अलिकति राम्रो एरेन्जमेन्ट।
कुनै चिज पनि दिउँ भनेदेखि एउटा माया, एउटा नाम चाहिँ त्यहाँ रहिरहन्छ भन्ने मलाई लाग्छ। र 50,000 चाहिँ त्यही लत्ता कपडाको पेज थापेर लाँदाखेरि मैले भ्याट बिल पनि लगेको थिएँ। मैले त्यो त्यहाँको प्यान नम्बर मागेर त्यहाँको एकजना व्यापारीको मागेर चाहिँ त्यो प्यान नम्बर
कोषाध्यक्ष भयो।
ठिक छ, भइगयो भइगयो भइगयो।
1,50,000 चाहिँ।
सम्पूर्णमा नमस्कार। यहाँ हाम्रो आज हामी यहाँ यसरी भेला भएर छौँ। हाम्रो यहाँ नगर अध्यक्षज्यू, हाम्रो सिनियर दिदी, हाम्रो क्युआरटी टिमहरू यहाँ हामी छौँ। यो चाहिँ एउटा हाम्रो आज हाम्रो एउटा प्रोजेक्टको चाहिँ एउटा एनाउन्समेन्ट र एउटा इन्फर्मेसन अपडेट हो। हामीले सन्दर्भ दार्चुलाको दुमलिङ गाउँ, हामीले अहिले दार्चुला दुमलिङमा जुन एउटा झोलुङ्गे पुलको काम भइरहेछ, निर्माण भइरहेछ, त्यसको लागि हामी निरीक्षणमा जाँदाखेरि हामीले त्यहाँको गाउँले जीवन, त्यहाँको यथार्थहरू सबै बुझ्ने एउटा राम्रो मौका पायौँ। र म चाहिँ अलिकति एकदम अलिक पर परसम्म चाहिँ हेर्न र सोच्न विचार गर्ने भएको कारणले गर्दाखेरि त्यहाँको जनजीवनमा राम्रो कुरा के के हुनसक्छ भनेर थुप्रै कुराहरू सोचेर ल्याएको छु है। सबै भन्यो भने फेरि दिनभरि लाग्छ, तर त्यसमा एउटा मैले जोडेको चाहिँ त्यहाँको नानी केटाकेटीहरूको एउटा खुसीको लागि क्या, उनीहरूलाई एउटा खुसी कसरी हुन्छ, हुन त अहिले नै खुसी छ नानीहरू होइन, एउटा तर विकट गाउँमा एउटा आफ्नै तरिकाले खुसी छ र त्यो उनीहरूको अहिलेको खुसीमा अझै धेरै खुसी चाहिँ कसरी दिन सकिन्छ भनेर चाहिँ म त्यो त्यहाँ हुँदैदेखि चाहिँ मैले सोचिरहेको थिएँ। त्यहाँको नानीहरू देख्नु साथ मलाई दिमागमा आइसकेको थियो होइन। त्यहाँको नानीहरू धेरै छन् होइन, अहिले एक सौ एराउन्ड 15-16 जनाको रेकर्ड भइरहेछ र अझै स्कुल नजाने नानीहरू पनि धेरै छन्। र यो नानीहरूको लागि चाहिँ हामीले एउटा इनिसिएटिभ, एउटा आइडिया लिएर आएको छौँ, जसमा चाहिँ तपाईँको दुमलिङ गाउँ दार्चुलाका नानीहरूलाई न्यानो कपडा तथा किताब कापी वितरण कार्यक्रम भनेको छौँ होइन। Warmth and learning initiative for the kids of Dumling Darchula भनेको छौँ। अनि यसको नाम चाहिँ हामीले प्रोजेक्ट खुसी भनेर राखेको छौँ। Inspired from the vision of श्रमपिता हर्क साम्पाङ भनेको छौँ, किनभने यो इन्सपिरेसन र यो यस्तो गरौँ भन्ने कुरा चाहिँ उहाँको उसबाट आएको हो होइन।
त्यो बिल पनि देखाउनु न।
र अहिले यहाँ हाम्रो यो चाहिँ पोस्टर देख्नुहुन्छ, यो पोस्टरमा सबै कुरा भनिसकेको छ। यहाँ त्यस्तो धेरै उ छैन, यो पोस्टर हामी भरे अनलाइन पनि रिलिज गर्छौँ। र यो फोटो चाहिँ फेरि कहाँबाट आइपुग्यो नसोध्नु होला, मैले यो प्लान दिमागमा आइसकेपछि नानीहरू भेला गरेर फोटो खिचेर पछि पोस्टरलाई चलाउँछु भनेर उहिले दिमाग घुमाइसकेको थिएँ, त्यो छ। र अब यो चाहिँ प्रोजेक्ट खुसी किन भयो भन्दाखेरि चाहिँ त्यहाँको नानीहरू, स्कुले नानीहरू मात्र नभएर सम्पूर्ण नानी केटाकेटीहरूको लागि हामीले सोचेको छौँ। अनि यो चाहिँ नानीहरूलाई चाहिँ हामीले उहाँलाई दिने किताबहरू, किताब भनेको चाहिँ कथा किताबहरू, उहाँलाई चाहिँ नलेज बढ्ने किताबहरू, यो वर्णमाला पनि एकदम नयाँ नयाँ तरिकाले सिक्ने खालको किताबहरू, उहाँलाई खेल्नु मिल्ने किताबहरू देखि लिएर तपाईँको स्टेसनरी, त्यसमा कलर पेन्सिलहरूदेखि लिएर यो नापजाप गर्ने सानोतिनो जोमेट्रीहरूदेखि लिएर यो सबै कुराहरू, अनि साथैमा खेलौनाहरू, खेलौना पनि फेरि यो तपाईँको उनीहरूको ज्ञान बढ्ने खालको खेलौनाहरू, अनि अब उहाँलाई एकदम चाहिने भनेको छाता झोलाहरू, अनि जुत्ता लत्ता कपडाहरू, यो चाहिँ नानीहरूलाई दिने हो। तर यो अब कसरी दिन्छौँ भन्दाखेरि चाहिँ हामीले त्यहाँको नानीहरूको अहिले डाटाबेस सङ्कलन हुँदैछ। अनि त्यो डाटाबेस आइसकेपछि चाहिँ त्यो नानीको त्यहाँ नाम, उमेर, उचाइ, लिङ्ग, उसको मनपर्ने कलर, अनि उसको अरू इच्छा केही छ त्यो लिएर चाहिँ हामी यहाँ डाटा ल्याउँछौँ। र हरेक नानीको चाहिँ एउटा बक्स रेडी हुन्छ हाम्रो, अथवा एउटा प्याकेजिङ रेडी हुन्छ। त्यहाँ चाहिँ त्यो नानीलाई सुहाउने खालको के छ त इमेजिन गर्ने त हामीलाई ऊ हुन्छ, तर त्यहाँ उसको फोटो पनि देखिसकेको हुन्छ नानीको। अनि त्यो नानीको फोटो अनुसार चाहिँ त्यहाँ सपिङ गरेर ल्याएर हामीले त्यो बक्स रेडी गर्छौँ। र त्यो बक्स रेडी गर्ने चाहिँ हाम्रो यहाँ टिमहरू हुनुहुन्छ, हामीले मिलेर गर्छौँ। अनि त्यो रेडी भइसकेपछि तपाईँको प्याकेज गर्छौँ, सिल गर्छौँ र त्यो नानीको फोटो र नाम त्यहाँ राख्छौँ। अनि यो चाहिँ तपाईँको हाम्रो पुलको उद्घाटनको बेलामा।
चाहिँ हामीले यसलाई टार्गेट गरेको छौँ त्यहाँ पुऱ्याएर बाँड्ने। र त्यो बाँड्दाखेरि तपाईँको जब त्यो नानीले पाउँछ होइन, नानीले पाएर सुरुमा त अब एउटा के छ के छ हुन्छ नि होइन, हुन त हल्ला त पुगिसकेको हुन्छ, तर त्यो नानीले जब त्यो खोलेर भित्रको हरेक सामान हेर्दा उसले एउटा खुसी हुन्छ नि, उसको एउटा खुसी हुन्छ। जस्तो हामीले सानोमा होइन एउटा केही पायो भने अहिले पनि कसैले केही यसो वा ल तपाईँलाई है भनेर दियो भने होइन कस्तो खुसी हुन्छ नि त होइन। अहिले भर्खर एकजना हाम्रो दाता बडीले मलाई सानो गिफ्ट दिनुभएको छ, दिमाग घुमिरहेछ कतिखेर खोलौँ भनेर क्या होइन।
के छ त्यहाँ?
भनेपछि त्यो नानीहरूको खुसीको लागि चाहिँ हामीले यो गर्दाखेरि हौ त्यही खुसी मोमेन्टलाई चाहिँ सम्झेर चाहिँ प्रोजेक्ट खुसी राखेको है। अब यो प्रोजेक्ट खुसी भन्दाखेरि कतिले कस्तो के के सम्झ्यो के के सम्झिन्छ होइन। अस्तिको दिन मैले आज यहाँ बुक चाहिँ मैले देखाउन अलिकति सकिनँ, अस्ति बुकहरू देखाउँदा त्यो बुकमा पनि एक दुईवटा क्वेसन्सहरू सजेसन्सहरू आएको थियो होइन, त्यो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो प्रोजेक्ट खुसी भनेको चाहिँ त्यो हो। र यसलाई चाहिँ अब काम गर्नको लागि चाहिँ हामीले अब कसरी काम गर्ने भन्ने कुरामा चाहिँ म जहिले पनि सिस्टमेटिक तरिकाले र अलिकति राम्रो एरेन्जमेन्ट तरिकाले म्यानेजमेन्ट तरिकाले चाहिँ जान चाहन्छु। मैले नै यो आइडिया गरे पनि मै चाहिँ यहाँ लिडर हुनुपर्छ, मै नै यहाँ टाउके भएर काम गर्छु भन्ने मेरो त्यस्तो सोच पनि छैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो कामलाई चाहिँ अलिकति सफल अलिकति राम्रो बनाउनको लागि हामीले चाहिँ सुरुमा यो एक दुईवटा अप्सनल पोस्टर्सहरू क्याम्पेनहरू गरेका छौँ। हजुरहरूले यसो त्यहाँ देखाइदिनुहोस् ल, गरेको छौँ। यो सबै हामी इन्डिभिजुअली भरे सेयर गर्छौँ। अनि यो काम गर्दाखेरि रमाइलो पनि होस् कि होइन, दिने मान्छेले पनि ठक्क आउँदाखेरि छट्टसँगले रिसिट यस्तो खालको केमा दिनु भनेर यो सबै पाउँदाखेरि कति उहाँलाई पनि होइन एउटा ऊ हुन्छ नि त, नर्मल एउटा खालि अक्षरको मात्रै चिट भनेर। अनि यो पनि गरेका छौँ। र साथैमा यो कार्यक्रमलाई सफल बनाउनको लागि र यो कार्यक्रमलाई चाहिँ एउटा राम्रो तरिकाले सिस्टमेटिक तरिकाले जानको लागि हाम्रो यहाँ धेरै अनुभवी दिदी, हाम्रो अध्यक्षज्यू अनि हाम्रो यहाँ क्युआरटी टिमहरू हुनुहुन्छ र यो टिमले चाहिँ हामीले यो काम गर्छौँ। र यो काम पनि हाम्रो एउटा श्रमदान हो। हामीले ढुङ्गा बोक्ने गैँती बेल्चा चलाउनु मात्रै श्रमदान हो, यो पनि एउटा श्रमदान हो। यो एउटा टेक्निकल श्रमदानतिर गनिन्छ क्या यो कुरा चाहिँ। म्यानेजमेन्ट हुन्छ यहाँ तपाईँको सपिङ एक्सपिरियन्स हुन्छ, तपाईँको यहाँ सामान छान्ने एउटा स्किल्सहरू हुन्छ होइन। त्यसले गर्दा चाहिँ यहाँ यो टिम खडा गरेको छौँ। र यो टिममा चाहिँ म चाहिँ एज अ सल्लाहकार बसेको छु, हाम्रो नगर अध्यक्षज्यू पनि सल्लाहकार हुनुहुन्छ र सल्लाहकार अरू एक दुईजना हुनुहुन्छ। र यो कार्यक्रमलाई, यो कार्यक्रम, यो प्रोजेक्टलाई संयोजक चाहिँ हाम्रो शिवनारायण दिदीले गरिदिनुहुन्छ र यसको उपसंयोजक भन्छ होइन, उपसंयोजक चाहिँ हाम्रो सरले गर्नुहुन्छ र यसको सचिव चाहिँ हाम्रो दुर्गा सरले गर्नुहुन्छ र अरू हाम्रो कोषाध्यक्ष चाहिँ उहाँ हजुरले, उहाँ बहिनीले गर्नुहुन्छ होइन। यसरी चाहिँ हाम्रो एउटा टिम बनेको छ अनि यो टिमले चाहिँ काम गर्दै जान्छौँ। अनि यसलाई चाहिँ हामी काम गर्दाखेरि चाहिँ सानोतिनो कुरा पनि अपडेट गर्दै जान्छौँ। किन भन्दाखेरि कसरी हुँदैछ भन्ने कुरा चाहिँ हाम्रो दाताले देख्नु पाओस् होइन। अब उहाँहरू कुनै दिन यहाँ बसेर एउटा के अरे गुन्द्रीमा बसेर पुरा त्यो मन के अरे सोमबारे बजार जस्तो पुरा लुगा भिजाएर छान्दै गरेको पनि हामी अपडेट गर्छौँ, किनभने त्यो जरुरी छ हामीले कसरी काम गर्दैछौँ भनेर होइन। त्यसले गर्दाखेरि यो हो। अनि यो अहिले प्रेस मिट भनेको चाहिँ हामीले यो काम चाहिँ एउटा आधिकारिक रूपमा चाहिँ अहिले सुरु गर्दैछौँ भनेर मात्र भनेको। हामीले यसको लागि कुनै एकदमै ठुलो हामीलाई डोनेसन चाहियो, हामीलाई यस्तो गरिदिनुहोस् उस्तो गरिदिनुहोस् भन्ने कुरा भन्दा पनि हामीले यो आधिकारिक काममा सुरु गरेछौँ। र यो नानी केटाकेटीको लागि भएको कारणले गर्दाखेरि यहाँ अब स्वइच्छाले आउने अहिले पनि धेरै हुनुहुन्छ र आउँदै हुनुहुन्छ र यही तरिकाले हामी अगाडि बढ्छौँ। र यसमा चाहिँ तपाईँको यसलाई सक्दो एकदम राम्रो गरौँ। संसारभर हेर्नुभएको हाम्रो मिडिया थ्रु हेर्नुभएको दाजुभाइ दिदीबहिनीहरूले यसलाई एकदम पोजिटिभ लिइदिनुहोस्, यसमा कुनै नेगेटिभिटी नगरिदिनुहोस् होइन। अनि त्यहाँबाट हामीले पनि त्यो काम गर्ने माहौलमा अझ ऊर्जा हुन्छ, अझ धेरै गर्छौँ। र यो आउने हाम्रो पुलको उद्घाटनमा चाहिँ हामीले यसलाई चाहिँ बाँड्ने एउटा लक्ष्य लिएको छौँ र त्यही अनुसार चाहिँ हामी काम गर्छौँ है। त्यो छ। अनि अब फ्लोर ओपन गरौँ होला। यसमा फ्लोर ओपन गर्नुभन्दा अगाडि हाम्रो संयोजक दिदीको पनि एउटा सानोतिनो एक दुईवटा कुराहरू हजुरको अनुभवसँग र यो अहिलेको कुरालाई जोडेर भनिदिन अनुरोध गर्छु।
धन्यवाद हाम्रो गोपाल भाइलाई, एकदमै मलाई हर्षको अनुभूति भएको छ। हामीले काम गर्दै जाँदाखेरि हरेक कुराको अनुभव हुन्छ र जुन ठाउँमा गइसकिसकेपछि त्यहाँबाट चाहिँ क्रिएटिभ माइन्ड हुने व्यक्तिहरूको चाहिँ विभिन्न यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भन्ने त्यो हुन्छ काम गर्ने मान्छेलाई होइन। सबभन्दा पहिला चाहिँ म हाम्रा एकदम क्रिएटिभ माइन्ड हुनुभएका हाम्रा गोपाल भाइलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। वास्तवमा एउटा यसको शीर्षक नै अत्यन्त राम्रो छ क्या, खुसी हैन। मान्छेमा एउटा जब हामीमा खुसी छैन भनेदेखि यो संसारमा हामी खुसी व्यक्त गर्न सकिँदैन है। एउटा खुसी त्यसै पनि यो दार्चुलावासीहरूलाई खुसी छाएको छ। टुइनमा चढिरहेको एउटा नानीको कारणले गर्दाखेरि एउटा धरानेवासीलाई हैन संसारले एउटा चिन्ने अवसर थप हाम्रो श्रम पिता पूर्व मेयर माननीय हर्क साम्पाङज्यूको कारणले गर्दा आज हामी हरेक व्यक्तिसँग हरेक ठाउँसँग हामी जोडिएर एउटा काम गर्ने एउटा माध्यम उहाँले बनाइदिनु भएको छ। सर्वप्रथम त उहाँलाई चाहिँ म एकदमै धेरै धेरै म आशीर्वाद दिन चाहन्छु र उहाँलाई चाहिँ म एकदमै हरेक कामहरूमा म सम्झिन पनि चाहन्छु। र उहाँलाई हामीले सम्झिनुको साटो यो मात्रै होइन कि हामी चिनिनु मात्रै होइन कि एउटा काम गर्ने अवसर पनि हामीले पाएको छौँ र यसरी नै काम गर्दै जाँदाखेरि हरेक कामहरू सफल जसको कारणले गर्दा भएको छ। आज जसले परिकल्पना गर्नुहुन्छ र परिकल्पनालाई सफल त्यत्तिकै हुँदैन, त्यो परिकल्पना सफल गर्नका पार्नको निम्ति चाहिँ एउटा सहयोगको आवश्यकता हुन्छ होइन। हामीले सहयोग बिना कुनै पनि कामहरू सफलता अनि सम्पन्न गर्न सक्दैनौँ र हाम्रा दाताहरूको सहयोग आएको कारणले गर्दाखेरि हामीले चालेका अभियानहरू सफल भएको छ। आज त्यसरी नै एउटा हाम्रा पार्टीको अध्यक्ष हर्क साम्पाङज्यूको एउटा परिकल्पना जुन एउटा नानीको टुइनमा तरेको फोटो तस्बिर देखेपछि एउटा उहाँले एउटा सोच्नुभयो, तपाईँहरूको प्लिज त्यो चाहिँ बन्द गर्नु होला है, म चाहिँ बोल्दा बोल्दा त्यस्तो आज त्यो कारणले गर्दाखेरि त्यहाँका व्यक्तिहरूको खुसी अत्यन्तै छाएको छ। आज त्यहाँ जुन महाकालीको जुन इन्डिया र नेपालको सिमानामा बन्नु नसके तापनि दार्चुलाको दुमलिङ भन्ने ठाउँमा एउटा पुल निर्माण हुँदैछ। पुल निर्माण हुने भइरहेकोमा त्यहाँका वासीले मात्रै होइन, संसारभरि रहेका मनकारी दाताहरूले सहयोग गर्नुभएको कारणले गर्दाखेरि छिटो समयमै बन्ने सफल एउटा पाइसकेको छौँ भनेर पनि म भन्न चाहन्छु। किन भन्नुहुन्छ भनेदेखि त्यत्रो एउटा टेबलमै चैत 6 गतेदेखि चैतको 26 गतेसम्ममै 1 करोड 65 लाख पैसा यहीँ मात्रै उठेको छ। अब समिताको खातामा कति छ अनि के अरे क्युआर मार्फत आएको मिना बहिनीको क्युआरमा पनि आएको सायद चाहिँ कि अब त्यहीँ गएको होला। त्यो गर्दा लगभग लाग्छ मलाई 2 करोडभन्दा बढी नै उठेको थियो होला। त्यही एउटा सहयोग जुटेको कारणले गर्दाखेरि उहाँहरू स्थलगत त्यो पुल निर्माणको निम्ति स्थलगत निरीक्षणमा जानुभएको थियो। स्थलगत निरीक्षण गरिसक्नु भएपछि अब त्यहाँका अब स्थानीय जनता, त्यहाँ त के अब के अरे प्राविधिक अब इन्जिनियरको उहाँहरूको सल्लाह सुझाव अनुसार त के एउटा काम सुरु भइसकिसकेको छ र यहाँदेखि चाहिँ के अब 180 जना चाहिँ यहाँदेखि गइसक्नु भएको छ। विभिन्न ठाउँबाट गएर त्यहाँ काम गरिराख्नु भएको छ। अब खुसी त्यत्तिकै छाएको थियो। आज फेरि अर्को खुसी थप्नको निम्ति एउटा कल्पना हाम्रा गोपाल राई भाइको कल्पनाको कारणले गर्दाखेरि त्यहाँ थप म पनि एउटा जोडिने मौका दिनुभएकोमा म एकदमै भाग्यशाली पनि ठानेको छु। र त्यहाँका बच्चाहरूको निम्ति हामीले पनि एउटा खुसी त्यहाँका एउटा विद्यालयको मात्रै नभएर त्यहाँका गाउँ बस्तीहरूमा रहेको बच्चाहरूको अवस्था स्थिति बुझेर मात्र होइन, त्यहाँका सम्पूर्ण त्यहाँ बच्चाहरूलाई खुसी दिनको निम्ति विभिन्न शीर्षकमा उहाँले चाहिँ एउटा पोस्टर पनि बनाइसक्नु भएको छ। यो पोस्टर देख्ने बित्तिकै त्यत्तिकै पनि हामी साँच्चै भन्नुपर्दाखेरि हाम्रा बच्चा केटाकेटीलाई नै हामीले सम्झेर चाहिँ हामीले सहयोग गर्छौँ भन्ने लागेको छ। र म चाहिँ यसमा के पनि जोड्न चाहन्छु भने खुसी होइन, यो खुसी आफ्नो छोराछोरीको खुसी सम्झेर पक्कै पनि उहाँले त्यहाँको दुमलिङवासीहरूको बच्चाको खुसीको निम्ति मैले जुन मेरो अभियान पहिलादेखि एउटा सामाजिक अभियान त भएको हिसाबले यसलाई चाहिँ म सहयोग गर्नुहोस् भनेर चाहिँ म एउटा मिडिया मार्फत चाहिँ म आह्वान गर्दिनँ। मैले चाहिँ एउटा सानो एउटा चाहिँ के मैले चाहिँ एउटा क्याप्सन लेखेको थिएँ। त्यो क्याप्सन जसले चाहिँ कि मलाई सदा कुनै पनि काममा चाहिँ कि मैले सहयोग नै नमागिकन पनि मलाई सहयोग गर्ने दाताहरूले चाहिँ जहिले पनि उहाँले सहयोग गर्नुहुन्छ। उहाँलाई मैले पठाइसकेको छु र उहाँले थुप्रैजनाले प्रतिबद्ध गर्नुभएको छ र त्यसमा चाहिँ मैले एउटा भाइले सम्पूर्ण कुरा बताइसक्नु भएको छ। र यसमा चाहिँ एउटा मैले थप चाहिँ म के थप्न चाहन्छु भने हामीले कपडा नै हामी दिन्छौँ, झोला दिन्छौँ, जुत्ता दिन्छौँ। जुन बक्समा त्यहाँदेखि त्यो बच्चाको नाम आउँछ, त्यो बच्चाको नाम त्यहाँ टाँसिन्छ। अनि यहाँदेखि एउटा दाताको पनि दिने दाताको 10,000 भित्रमा चाहिँ हामी जे जति छ होइन, जस्तै अब कपी, कलम, pencil, colour pencil, colouring copy, छाता, जुत्ता, खेलौना, लुगा होइन, अनि अब ज्ञानवर्धकका पुस्तकहरू अनि झोला, त्यो झोलाभित्रमा चाहिँ यी सामानहरू चाहिँ एकजना व्यक्तिले चाहिँ लगभग चाहिँ कि 10,000 बराबर चाहिँ यति चाहिँ बनाउन पुऱ्याउन सकिन्छ भनेर मैले इस्टिमेट गरेको छु होइन। अनि मैले के पनि भनेको छु भनेदेखि र जसले 10,000 सहयोग गर्नुहुन्छ उहाँहरूको चाहिँ अनि त्यो त्यहाँको बच्चाहरू एउटा जाडो ठाउँ रहेछ, अत्यन्तै जाडो रहेछ, मैले चाहिँ ट्र्याक सुट चाहिँ बनाउने चाहिँ मैले चाहिँ सोच गरेको छु। त्यसमा चाहिँ 10,000 जसले सहयोग गर्नुहुन्छ त्यसमा चाहिँ दुईजनाको लागि त्यो ट्र्याक सुट छापिनेछ होइन। अनि त्यो उहाँहरूको नाममा त्यहाँ चाहिँ उहाँहरूको स्पोन्सर गर्ने दाताको चाहिँ यहाँ के अरे फोटो छापिन्छ र सकभर बच्चाहरूको भयो भने पनि उनीहरूको फोटो राखिदियो भने झन् उनीहरू खुसी हुन्छ, एउटा थप खुसी हुन्छ होइन। त्यही कारणले गर्दा मैले चाहिँ त्यो सोचेको छु। हामीले चाहिँ सबै एउटा टिम छ, हामीले त्यो टिमले हामीले यसरी चाहिँ हामीलाई सहयोग गर्नुहोस् भनेर नभनिकन चाहिँ हामीले चिनेको जानेको हुन्छ होइन। जो जति दिनुहुन्छ, मैले एउटा चाहिँ के 10,000 भित्रमा जसले दिनुहुन्छ उहाँको त्यहाँ चाहिँ उहाँहरूको फोटै पनि त्यो बक्समा चाहिँ राख्ने सोच छ। तर चाहिँ कि बक्स चाहिँ त्यहाँ अब त्यत्रो चाहिँ कि अब लगभग चाहिँ कि 180जना जति हुन्छ कि भनेर भाइले भन्नुभएको छ, तर त्यो बक्स चाहिँ पठाउने सम्भव पनि हुँदैन होला लाग्छ मलाई चाहिँ कि एउटा चाहिँ कि हामीले ब्याग भइसकिसकेपछि होइन त्यहाँ नै अटाएर चाहिँ कि उनीहरूको सकभर हामीले लागत अलिकति उठेछ भने चाहिँ कि त्यो ब्यागमा पनि उनीहरूको नाम लेखिदिने क्या। अब उनीहरूको नाम आइसकेपछि त्यसमा पनि हामीले पेन्टरलाई चाहिँ कि अब के अरे उनीहरूको नाम लेख्ने त्यो हामीले त्यसरी गरियो भने झन् थुपी झन् थप चाहिँ अब त्यहाँनिर खुसी थपिने भएको कारणले गर्दाखेरि मेरा चाहिँ कि अब मलाई सधैँ साथ सहयोग गर्नेहरूले थुप्रैले मलाई साथ सहयोग गर्छौँ भनेर भन्नुभएको छ होइन। अब अहिले उहाँहरूको नाम म वाचन गर्दिनँ, उहाँहरूले चाहिँ के अब 5-6 जनाले त पैसा पनि पठाइसक्नु भएको छ। हामीले चाहिँ एउटा सिस्टमले काम गर्दै जाउँ भनेर म चाहिँ भन्ने मान्छे। एउटा हाम्रो रसिद बनिसकेपछि जब त्यो रसिदमा उहाँहरूको नाम बन्छ लाग्छ मलाई यही नै होइन त भाइ, यही नै हुन्छ। यसमा चाहिँ तपाईँहरूले जो जसले मलाई सहयोग पठाउनु भएको छ तपाईँहरूको नाम ठेगाना यहाँ टक्क हुन्छ है। यो पाइसकिसकेपछि थप खुसी हौसला त्यहाँ थपिनेछ भनेर चाहिँ मलाई लाग्छ होइन। र त्यसमा मेरो एकजना बहिनी छ एकदमै मनकारी, मेरो हरेक अभियानहरूमा साथ सहयोग गर्ने, हाम्रो अध्यक्षज्यूको जुन जुन कार्यक्रमहरू थियो हरेक उसमा चाहिँ सहयोग गर्नु र मेरो बहिनीको नाम हो चाहिँ माला तावा लिम्बू। सायद चाहिँ मिडियावासीहरूलाई चाहिँ कि अब प्रायः चाहिँ धेरैलाई चाहिँ थाहा पनि हुनसक्छ। धरान 10 कलेज रोड, हाल चाहिँ उहाँ चाहिँ युकेमा हुनुहुन्छ। त्यो बहिनीको चाहिँ अब जन्मदिन आउँदैछ, त्यतिखेर चाहिँ अब के अरे उहाँले चाहिँ मलाई 50,000 चाहिँ म के अरे सहयोग पठाउँछु, त्यो तपाईँले चाहिँ कहाँ गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यहीँ गर्नु भनेर भनिसकेपछि मैले अन्त बहिनीलाई चाहिँ मैले भनेको छु यो 50,000 पैसा चाहिँ त्यहाँका लुमलिङका नानीहरूलाई चाहिँ हामीले चाहिँ यस्तो यस्तो हाम्रो योजना प्रोजेक्ट भएको कारणले गर्दा त्यो खुसीमा चाहिँ उहाँको चाहिँ यो 50,000मा थपेर चाहिँ 50,000 भरिमा चाहिँ आमा छोरीको माला तावा लिम्बू अनि स्मिता लिम्बूको चाहिँ फोटो राखेर चाहिँ अब मैले अस्ति मानव आश्रममा पनि मेरो छिमेकी श्यामाको छोरी अब अस्ट्रेलियामा हुनुहुन्छ, उहाँहरूको नाममा चाहिँ मैले चाहिँ त्यहाँको मानव आश्रममा चाहिँ एउटा ट्र्याकसुट छापेर मैले त्यहाँ वितरण गरेको थिएँ क्या। एकदमै खुसी हुनुभयो क्या। हामीले खुवाउँछौँ होइन, हामी सीमित भावमा एक दिनको हाम्रो भोको टर्छ होइन, त्यो बिर्सन्छौँ, तर हामीले चाहिँ एउटा कुनै चिज पनि दियौँ भनेदेखि एउटा माया एउटा नाम चाहिँ त्यहाँ रहिरहन्छ भन्ने मलाई लाग्छ। र 50,000 चाहिँ त्यही लत्ता कपडाको लागि चाहिँ त्यही ट्र्याकसुटको लागि चाहिँ उहाँले पठाउनु भएको छ। र जो जसले चाहिँ 10-10, 10-10 हजार 6जनाले चाहिँ अब के अरे लगभग मेरो खातामा लगाइसक्नु भएको छ, उहाँहरूको नाममा चाहिँ कि दुईवटा दुईवटा ट्र्याकसुटमा नाम लेखिनेछ। र यसरी नै हामीले गरियो भनेदेखि पक्कै उहाँहरूको पनि खुसी हुनुहुनेछ। र खुसी त्यहाँको बासीमा मात्रै खुसी होइन कि हाम्रा दाताहरूमा पनि खुसी बाँडिन्छ जस्तो लाग्छ क्या मलाई होइन।
धेरै।
उनीहरू त धेरै खुसी थपिन्छ। हामीले एउटा चाहिँ सिस्टमले हामीले काम गरियो भनेदेखि कसैमाथि हामी मनमोटाव पनि हुँदैन, भोलि चाहिँ कि प्रश्न उठ्न पनि सक्दैन। मिडियाकर्मीहरूले एउटा मसला बनाउने त्यो एउटा के अरे शब्द पनि बन्दैन। त्यो हिसाबले काम गर्दैछौँ। र मेरो टिममा जो जो हुनुहुन्छ र म तपाईँहरूलाई चाहिँ कि म आफ्नो आफ्नो तर्फबाट हामीले चाहिँ यस्तो हामीले हल्ला मात्रै गर्ने, हल्ला गरिसकेपछि चाहिँ हामीले सहयोग चाहिँ गरौँ भनेर चाहिँ म ओपनली चाहिँ म भन्दिनँ होइन। जो जसले चाहिँ के अब इच्छा हुन्छ, हाम्रो नामहरू त्यहाँ यहाँ छ, हाम्रो के अरे फोन नम्बर 3जनाको छ, भरे चाहिँ कि म अपडेट गर्नेछु। र आजको हाम्रो यो प्रेस मिटमा आउनुभएका हाम्रा आदरणीय दाजुलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो आफ्नो ठाउँबाट चाहिँ सबैजनाले चाहिँ अब आफ्नो आफ्नो मान्छेलाई भन्यो, आफ्नो अब इच्छा हुने मान्छेले चाहिँ सबभन्दा ठुलो कुरो यो मन हुनुपर्छ। मन हुने मान्छेले त्यसै पनि सहयोग गर्नुहुन्छ नै। र आजको पत्रकार सम्मेलनमा आउनुभएका हाम्रा पत्रकार भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु आइदिनु भएकोमा। र सबैजनालाई यति भन्दै मेरो चाहिँ यहीँ नै अन्त्य गर्न चाहन्छु। धन्यवाद।
दाइ, अब यो एउटा प्रोजेक्ट खुसी प्रोजेक्ट सुरु भयो होइन भाइ, यो अत्यन्त राम्रो कुरा। जस्तै यो प्रोजेक्टलाई चाहिँ अब कसरी त्यहाँ बक्सको कुरा गर्नुभयो, कसरी पुर्याउने अथवा के गर्ने भन्ने योजना छ गोपाल दाइ?
त्यो चाहिँ यस्तो छ, हामीले अब अहिले बक्स कुरा गरेको चाहिँ किन भन्दाखेरि सुरुमा अब आइडिया त बक्सकै कुरा आयो, तर हामी मिटिङ गर्दा गर्दा पनि झोला एउटा प्याकेटमा गर्ने कुरा पनि आइरहेछ होइन। यो चाहिँ तपाईँको अब सबै रेडी भइसकेपछि यहाँबाट हाम्रो एउटा टिमै जान्छ, 4-5 जना कतिजनाको एउटा टिमै जान्छ यो डिस्ट्रिब्युसन गर्नको लागि होइन। र यसलाई चाहिँ तपाईँको हामीले अब कसरी ट्रान्सपोर्टेसन भन्ने कुरामा चाहिँ अलिकति अब सबै कुरा हेर्नु पऱ्यो, नियम पनि हेर्नु पऱ्यो, किनभने त्यत्रो धेरै एकैचोटि लाँदाखेरि बाटोमा होइन अप्ठ्यारो होला के होला। र यसको चाहिँ अलिकति हामी फ्लेक्सिबल कसरी हुन्छ भन्ने कुरामा चाहिँ अब प्लानिङ गर्छौँ। किनभने तपाईँको के अरे एकैचोटि ओसार्नु र कमिलाले जस्तै पालो पिलो ओसार्नुमा फाइदा, कमिलाले ओसारे जस्तो नि त होइन, त्यसलाई हेरौँ अब त्यसलाई हामी कुन तरिकाले चाहिँ गर्न सक्छौँ।
कतिजना चाहिँ विद्यार्थीहरूलाई चाहिँ तपाईँले लाँदै हुनुहुन्छ?
विद्यार्थी भन्दा पनि नानी केटाकेटी सबै हो।
नानीहरू गाउँको?
त्यसले गर्दाखेरि हामीले एस्टिमेट चाहिँ 180 पुग्छ कि भन्ने कुरा हो। अब यसमा फेरि तपाईँको जहिले पनि यो रिस्क एसेसमेन्ट, रिस्क फ्याक्टर हेर्नुपर्ने हुन्छ कि हामीले। अब दुम्लिङ गाउँको लागि गर्दै गर्दाखेरि तपाईँको त्यहाँको नजिकको मालगाउँको नानीहरू पनि फेरि हजुर हामीलाई पनि भन्ने आउने सम्भावना पनि बेर छैन होइन। त्यसले गर्दा अहिले चाहिँ हामी 180को रेन्जमा बसेका छौँ र त्यसमा अब तलमाथि के भयो भने चाहिँ फेरि हामी अर्को प्लान बी प्लान सी के गर्न सकिन्छ त्यसमा जान्छौँ।
हुन्छ।
जस्तै दाइ, अब तपाईँले अघि भन्नुभयो नि ढुवानीको कुरा, यो 180 भनेको त तपाईँको यति धेरै सामग्री गर्दा त एक ट्रकले पनि अट्दैन।
हजुर हजुर
र अर्को कुरा चाहिँ जस्तै हामी शिवनाना र हामी तेह्रथुम जाँदा टी सर्ट 1200 लाँदाखेरि त तपाईँको चाहिँ भन्सारदेखि लिएर दुनियाँका कुरा त्यो खालको अवस्था आउन सक्छ।
1202।
अब यो त यहाँदेखि लिएर महाकाली पुऱ्याउनु पर्ने छ होइन?
हजुर
अनि त्यो हुँदाखेरि त तपाईँको यो ढुवानीमा र अनि अर्को कुरा चाहिँ ट्याक्सको कुरामा पनि समस्या होला।
हजुर।
यो प्रोग्रामलाई चाहिँ त्यही धनगढी अत्तरियातिरबाट चाहिँ म्यानेज गरेर त्यहाँबाट उकालो लाँदा अलिक हुन्थ्यो कि के छ दाइ?
होइन, त्यो यस्तो हुन्छ, तपाईँको यो प्लानिङ धरानमा जन्मेकोले धरानमै म्यानेजमेन्ट हुन्छ होइन, तर यसको ट्रान्सपोर्टेसन र उसको लागि चाहिँ अलिकति स्मार्ट तरिका के छ त्यो चाहिँ अब हामी आजै भोलिदेखि नै विशेष गरी हाम्रो के अरे उहाँ दुर्गा सर र प्रेम सरहरूले यसको बारे होमवर्क सुरु गरिहाल्नुहुन्छ। हाम्रो त्यो प्लानिङ चाहिँ भइरहेछ, तर यो पोसिबल छ सर, धेरै आइडियाजहरू छ, पोसिबल छ, तर हामी त्यो चाहिँ अब बिस्तारै गर्दैछौँ।
धन्यवाद।
अब डोनेसन गर्ने भनेर सजिलैसँगले हामी सामान किन्नु हुँदैन, हामीले भ्याट बिल लिनुपर्छ क्या। भ्याट बिल लिइसकिसकेपछि देखाएपछि हुन्छ। अब जस्तो चाहिँ कि मैले श्रम संस्कृति पार्टीको भेष छापेर लाँदाखेरि मैले भ्याट बिल पनि लगेको थिएँ। मैले त्यो त्यहाँको प्यान नम्बर मागेर त्यहाँको एकजना व्यापारीको मागेर चाहिँ त्यो प्यान नम्बर बोकेर फेरि भ्याट बिल दिँदैन क्या। अनि मैले त्यो 1200 दुई थान श्रम संस्कृति पार्टीको भेष छापेर लाँदाखेरि प्रहरीहरूले कस्तो उयो दियो क्या, टर्चर दियो। तर मैले चाहिँ कि म छक्कैसँगले त्यो सामानदेखि लिएर तर म चाहिँ कि अब गाडीको गुरुजीको नम्बर, गुरुजीको के अरे गाडीको number, phone number, PAN number, ल
यो दार्चुलाको कुरा होइन दिदी,
होइन,
दार्चुला होइन कि तेह्रथुम, तेह्रथुम।
त्यो यो भेष छाप्ने चाहिँ हामी पनि कन्फ्युज छौँ क्या।
पहिला चाहिँ यो कस्तो भन्दाखेरि उहाँहरू आज गोर्खाबाट आउनु भएको छ, हिजै आउनुभएको, उहाँलाई अनि यता बसेर गोर्खाबाट आउनुभएको, गोर्खा होटलमा बस्नु भएको छ।
संजोग मिलेछ।
हिजो श्रम संस्कृति पार्क पनि घुम्नुभयो। मैले हजुरहरूलाई घुमाउने रहर चाहिँ थियो तर घुमाउन पाइनँ, त्यसको लागि चाहिँ क्षमा चाहेँ। अनि यो चाहिँ अब कस्तो भन्दाखेरि अहिले अब हामी यो क्याम्पेनको लागि के के लागि बोल्दै गर्दा चाहिँ उहाँको दाजु जो युएसमा हुनुहुन्छ लवजी, उहाँले चाहिँ मलाई कन्ट्याक्ट गरेर चाहिँ यो कामहरूको बारेमा धेरै राम्रो कुराहरू गर्नुभएको छ र उहाँको स्वइच्छाले चाहिँ उहाँले सहयोग गर्दै हुनुहुन्छ। र सबैभन्दा पहिला त अब उहाँलाई मैले यो आज हाम्रो यो दार्चुलाको नानीहरूको कन्सेप्टको पनि कुरा गरेको थिएँ, त्यो कुरा पनि उहाँहरूले बुझ्नु भएर त्यसको लागि पनि सहयोग गर्दै हुनुहुन्छ। अनि अर्को चाहिँ तपाईँको उहाँहरूले खानाको लागि कुनै पनि श्रमदानको लागि चाहिँ खानाको लागि पनि अर्को सहयोग गर्नुभएको छ। त्यो दुईवटा सहयोग चाहिँ आज हामी लिँदैछौँ। एउटा सहयोग चाहिँ उहाँहरूले 60,000को हाम्रो नानी केटाकेटीहरूको दुम्लिङको प्रोजेक्ट खुसीको लागि गर्दै हुनुहुन्छ र अर्को 1,50,000को हजुर, त्यो चाहिँ उहाँहरूले हामीलाई उसको लागि गर्दै हुनुहुन्छ, यो च्यातेर दिनुहुन्छ। त्यो चाहिँ हामीलाई
टी सर्टको लागि 40,000 पहिल्यै हालिदिन्छु।
हजुर टी सर्टलाई 40,000 दिइसकेर त्यो टी सर्ट प्रोसेसमा गइ पनि सकेको छ होइन।
हजुर,
त्यसले गर्दा चाहिँ त्यो तरिकाले उहाँले दिनुभएको छ। र अब यसमा 60,000को चाहिँ हाम्रो भाउचर छ, यता 40,000को उहाँको अस्ति नै भइसकेको छ। र यो 1,50को चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले चाहिँ काम हुनेवाला छ, किनभने त्यो चाहिँ उहाँले मलाई एउटा जिम्मा दिनुभएको छ र यो पैसा चाहिँ मेरोमा हुन्छ र मैले अब यहाँ भएको श्रमदानहरूमा चाहिँ डिभाइड गरेर तपाईँको त्यसलाई चाहिँ अब श्रमदान अनुसार दिँदै उहाँलाई चाहिँ अपडेट गर्ने छु। र यसको लागि चाहिँ ए अनि यहाँ फेरि भर्खर उहाँ हजुरआमाले पनि 6,000 यही नानी केटाकेटीलाई गर्नुभएको रहेछ र उहाँलाई यो रिसिप्ट दुइटा उहाँले च्यातेर दिनुहुन्छ अनि म उहाँलाई ह्यान्डओभर गर्छु र उहाँले पनि यसो यसबारे केही एक दुई शब्द भनिदिनुहुन्छ कि
हजुरआमा मेरो सबैलाई नमस्ते।
हुन्छ त बोल्नु।
हाम्रो विशेष गरी मेरो दाई लव थापा मगरले उहाँ अमेरिका बस्नुहुन्छ, युएसबाट पठाउनु भएको हो। उहाँको थ्रुबाट अनि हामीलाई गएर त्यहाँ एउटा घुमघाम पनि हुने अनि त्यहाँ सहयोगको हिसाबले के भन्छ बाबाआमालाई लगेर घुमघाम गराएर त्यो गर्नुभयो भन्नुभएको कारणले हामी यहाँ आएको हो। अब एकदम हामीलाई चाहिँ खुसी लागेको छ एकदम यो सहयोग गर्न पाउँदा एकदम रमाइलो के अरे खुसी लागेको छ। अब त्यही हो सर।
अब मामालाई
बुवाले बोल्नुहुन्छ उहाँ?
पत्रकार सम्मेलनको अगाडि हामी यो सहयोग रकम बुझाउन पाउँदा मेरो ठुलो छोरो लव थापा मगर र बुहारी शिखा थापा मगर युएसमा अमेरिकामा हुनुहुन्छ। उहाँले ल यसो गर्नु भनेर यो चिजहरू लगेर उहाँ बुझाइदिनु भनेर भन्नुभएको हुनाले हामी यहाँ घुमघाम पनि घुम्न पनि पाइयो, त्यहाँ हामीले पत्रकार सम्मेलन गरेर त्यो रकम बुझाउन पनि पाइयो। बडो खुसी लागेको छ हामीलाई। त्यही हो।
हजुरआमा हजुरले केही भन्नु?
आमाहरू पनि बोल्नुहुन्छ जस्तो लाग्छ, एकछिन पछि।
हजुरआमा पनि अब के भन्छ हाम्रो आमाको उहाँ हुनुहुन्छ के अरे सँगै लिएर आउँदाखेरि फेरि उहाँलाई नि एकदमै दिन इच्छा भएको कारणले अनि उहाँले नि म नै दिन्छु, म नै दिन्छु भन्नुभएको कारणले उहाँले नि अलिकति सानो रकम दिन्छु भन्नुभएको छ। त्यही हो, हामीलाई एकदम खुसी लागेको छ। हजुर, यति नै हो।
पैसा पैसा कोषाध्यक्ष भयो।
ठिक छ, भइगयो भइगयो भइगयो।
1,50,000 चाहिँ
यो चाहिँ यो उहाँले हाम्रो श्रमदाता खानाको लागि हो। यो चाहिँ हामीले इभेन्ट अनुसार डिभाइड गर्दै चलाउँछौँ है। धन्यवाद।
ल उहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
धेरै धेरै रक्षा गरून्।
सक्यो। ए हजुर आमाको पनि रहेछ, ए बज्यूको पनि रहेछ। ल
यो उहाँले चाहिँ स्वेच्छाले 6,000 दिनुभएको छ। प्रोजेक्ट खुसी भनेकै यही हो कि तपाईँको दिँदै आफैलाई एउटा भित्रबाट होइन।
खुसी।
मैले भने नि आफै त्यति।
ल
ल हाम्रो सुरुवात एकदम राम्रो भएको छ है।
धन्यवाद।
ल हजुरहरूलाई धेरै धेरै
सुरुवात राम्रो। गोपाल दाइ, यो पहिलो होइन खुसी प्रोजेक्ट अफिसियल्ली
अफिसियली चाहिँ पहिलो, अनअफिसियली चाहिँ आइसकेको छ एक दुईवटा, तर आज यसरी यो प्रेस मिटको टक्क उहाँ संजोग मिलेको चाहिँ एकदम राम्रो।
अस्ति आइसकेको छैन।